ल यहाँनिर क्वेसन नम्बर 13 मा अघि हामीले क्वेसन नम्बर 10 मा चाहिँ स्क्वायरको फर्ममा चेन्ज गरेको थियौँ। यहाँ चाहिँ के भन्छ, let's find the products by using the formula a cube plus b cube. A cube plus b cube भनेको यो फर्मुला हो, a plus b into a square minus ab plus b square भनेर मैले अलरेडी गराइरहेको छु अगाडि। अनि यो a minus a cube minus b क्युबको formula भनेको यो हो। हामीले यस्तो फर्म ल्याउन पर्यो, यो यसलाई चेन्ज गरेर यस्तो फर्म बनाउने, यस्तो फर्म भएपछि हामी डाइरेक्टली यो फर्म लेख्न पाइन्छ। हामीसँग भएको फर्मुलाहरू पहिला एउटा कपमा रिभाइज गरेर लेखेर राख्नुहोस् अनि आफूलाई सजिलो हुन्छ। जस्तै फर्मुलाहरूलाई यसरी लेखेर राख्नुहोस्। मैले यहाँ मेन फर्मुलाहरू भनेर ए प्लस बीको होल स्क्वायरको formula a square plus 2a plus b square, a minus बीको whole square भनेको यस्तो हैन, ए प्लस बीको होल क्युब, ए माइनस बीको होल क्युबको फर्मुलाहरू, यो सबै मेन फर्मुलाहरू भनेको थिएँ। अनि यो चाहिँ डेरिभेटिभ फर्मुला हुन्थ्यो। अहिले यसलाई पछि भन्छु यसको बारेमा। अब यसलाई चाहिँ हामीले चेन्ज गरौँ। A plus b into a square minus ab plus b square फर्ममा यस्तो फर्ममा चेन्ज गर्नु पऱ्यो यसलाई। अनि यस्तो भएपछि यसरी लेख्न पाउँछौँ हामीले। ल हेर्नुहोस् यहाँ x plus 2 times x square minus 2x plus 4। अब हामीले यहाँ हेर्ने बित्तिकै बुझ्नुपर्छ यो अगाडिको ब्राकेट, यो भनेको एक्स भनेको ए हो अनि बी भनेको 2 हो। भनेपछि यसलाई हामीले के लेख्न पायो, a plus b a square यहीँ छ, ए स्क्वायर यो फर्ममा लैजानु पऱ्यो। यहाँनिर माइनस भए पछाडि यो फर्ममा लैजानु पऱ्यो। यो ए स्क्वायर भनेको एक्स स्क्वायर अनि माइनस एबी माइनस ए भनेको एक्स हो अनि बी भनेको त्यो 2 हो, एक्स इन्टु 2 अनि प्लस बीको स्क्वायर प्लस बीको स्क्वायर भनेको 2 को स्क्वायर। अब यो र यो मिल्यो कि मिलेन हेरौँ। यो यहीँ छ, यो यहीँ छ, एक्स स्क्वायर यहीँ छ अनि माइनस यहीँ छ, 2x भनेको एक्स इन्टु 2 एउटै हो अनि प्लस यहीँ छ, 4 को स्क्वायरलाई 2 को स्क्वायर फर्ममा चेन्ज। यो कस्तो भयो, a plus b into a square minus ab plus b square भयो। यस्तो फर्म भयो भने चाहिँ यस्तै लेख्न पाएँ, a cube plus b cube लेख्न पाएँ। ए भनेको एक्स क्युब अनि बी भनेको 2 को क्युब, भनेपछि यो भनेको के भयो, एक्स क्युब प्लस 2 को क्युब भनेको 8 हो, 2 इन्टु 2 इन्टु 2 भनेपछि यो भनेको एक्स क्युब प्लस 8 रहेछ। तल हेर्नुहोस् एफ नम्बरमा यसलाई पनि त्यस्तै नै चेन्ज गर्ने, 3a minus 5b भनेपछि ए भनेको 3a रहेछ, बी भनेको 5b रहेछ हैन। भनेपछि 9a square plus 15ab plus 25b square. अब यसलाई यहाँ माइनस आउने बित्तिकै यहाँ यो माइनस भनेपछि यो ए क्युब माइनस बी क्युबको फर्मुला हो भनेर बुझ्नु पऱ्यो। यो फर्ममा चेन्ज गर्नु पऱ्यो यसलाई। This is equals to a minus b, यहाँनिर चेन्ज गरौँ। अब यो 9a square भनेको यहाँनिर ए स्क्वायर आउनु पऱ्यो, यो ए स्क्वायर हैन, यो ए स्क्वायर, ए को स्क्वायर, ए को स्क्वायर भनेपछि यहाँ 3a हो, ए भनेको ए को स्क्वायर अनि प्लस एबी प्लस ए भनेको 3a हो, बी भनेको 5b हो, 3a into 5b अनि plus b square plus b भनेको 5b हो, यसको स्क्वायर यस्तो हुने भयो। अब यो माथिको र तलको मिल्यो कि मिलेन हेरौँ। 3a यहीँ छ माइनस 5b अनि यो 9 स्क्वायरलाई 3a को होल स्क्वायर लेख्न पाइयो। 3a into 5b भनेको 15ab नै हो अनि 25b square भनेको 5b square हो, 5b को स्क्वायर भनेको 5b into 5b 25b square हुन्छ भनेपछि ठ्याक्कै मिल्यो। भनेपछि कस्तो फर्म भयो, a minus b into a square plus ab plus b square यस्तो फर्म भयो। भनेपछि यसलाई यस्तो लेख्न पायो, a cube minus b cube formula लेख्न पायो। ए भनेको 3a हो, यसको क्युब माइनस बी भनेको 5b हो अनि यसको क्युब, यो भनेको त्यो 3a को क्युब भनेको त्यो 3a into 3a into 3a हो, 27a cube भयो माइनस 5b को होल क्युब भनेको 5b into 5b into 5b, तिनवटा 5 मल्टिप्लाई गर्दा 125 अनि b को cube. This is the answer. यसलाई भनेको यो भनेको यो रहेछ, यो भनेको यो रहेछ, अथवा यसलाई सिम्प्लिफाई गर्दै गयो भने यो आउँछ, यसलाई सिम्प्लिफाई गर्दै गयो भने यो आउँछ। हामी यसरी गर्न सक्छौँ। जस्तै क्वेसन नम्बर 14 हेर्नुहोस्। अब question number 14, here क्वेसन नम्बर 14मा भनेको छ if x plus y equals to 5 and xy equals to 3, find the value of x square plus y square भनेको छ। एक्स प्लस why, यहाँ चाहिँ क्वेसन नम्बर 14को एमा एक्स प्लस वाइको भ्यालु 5 दिएको छ। हियरमा लेख्नुहोस्, this is given x plus 5 equals x plus y equals to 5, अनि अर्को गिभन छ x into y is equals to 3। अब फाइन्ड आउट गर्नु छ value x square plus y स्क्वायरको value find out गर्नु छ। यसको लागि के हो त नि भन्दाखेरि यहाँ स्क्वायर फर्म आयो एक्स प्लस वाइमा, यो एक्स प्लस वाइमा स्क्वायर फर्म आयो भनेपछि यसलाई स्क्वायरिङ गरिदिने, Squaring x plus y equals to 5 on both sides, दुइटै साइडमा हामी स्क्वायरिङ गर्न पाउँछौँ। जस्तै 5 इक्वल्स टु 5 छ भने दुइटै साइडमा स्क्वायरिङ स्क्वायरिङ गरिदियो भने बराबर हुन्छ कि हुन्न? 25 इक्वल्स टु 25 हुन्छ, बराबर नै हुन्छ हैन। भनेपछि दुइटै साइडतिर स्क्वायरिङ गर्न पाउँछ। Then दुइटै साइडतिर स्क्वायरिङ गरेपछि एक्स प्लस वाइको होल स्क्वायर स्क्वायरिङ गरेको अनि is equals to 5 को पनि स्क्वायर। यो ए प्लस बीको होल स्क्वायर फर्म भयो। ए प्लस बीको होल स्क्वायर भनेको के हो फर्मुला? ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2ab plus b square हो। भनेपछि ए को ठाउँमा x square plus 2 into a into b plus b square is equals to 5 को स्क्वायर भनेको 25। यो रफ हो। अर हामीलाई निकाल्नु छ एक्स स्क्वायर प्लस वाइ स्क्वायरको भ्यालु। यसको र यसको यसलाई सँगै राख्नुहोस्, एक्स स्क्वायर अथवा प्लस 2 एक्स वाइको भ्यालु यहाँ दिएको छ 3, एक्स इन्टु why भनेको 3, यसको ठाउँमा 3 राख्नुहोस्, 23 होइन यो 2 इन्टु 3 हो, plus y square is equals to 25। Or यसलाई र यसलाई सँगै राख्नुहोस्, यो दुईवटा मल्टिप्लाई भयो, x square plus 6 plus y square is equals to 25। भनेपछि यो एक्स स्क्वायर यहाँ छ अनि यो प्लस why square प्लसको 6 इक्वल्स टु भन्दा उता गएपछि कति भयो माइनस 6। भनेपछि x square plus y square is equals to 19 भयो एन्सर। भनेपछि एक्स स्क्वायर प्लस why स्क्वायरको भ्यालु 19 रहेछ। यसरी एन्सर आयो। यसको अल्टरनेटिभ मेथड पनि छ, ल यहाँ हेर्नुहोस्, फर्मुला युज गरेर अल्टरनेटिभ मेथड। यो क्वेसनले दिएको छ, यसको भ्यालु फाइन्ड आउट गर्नु छ। हामीलाई के थाहा छ यो हेर्नुहोस् है, म फर्मुला निकाल्छु, एउटा फर्मुला चाहिन्छ गर्नको लागि। हामीलाई यो थाहा छ ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2a plus b square हो। हामीलाई ए स्क्वायर बी स्क्वायरको भ्यालु चाहियो, 2ab धेरै भयो, यसलाई इक्वल्स टु भन्दा यता ल्याइदियो भने के हुन्छ माइनस हुन्छ, यो प्लसको 2ab यता आउँदा माइनस 2ab अनि is equals to a square plus b square. अब यो ए स्क्वायर प्लस बी स्क्वायरलाई यहाँ लेफ्ट साइडमा लेखौँ अनि यो सबै ए प्लस बीको होल स्क्वायर माइनस 2ab right साइडमा लेखौँ। लेफ्ट राइटको लेफ्ट, लेफ्टको राइट गरेको हो, साइन चेन्ज हुन्न। भनेपछि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हुँदो रहेछ ए प्लस बीको होल स्क्वायर माइनस 2ab हो। यो फर्मुला लाउँछौँ हामी। अब यसलाई फर्मुलाकै रूपमा लेखौँ यहाँनिर, यो फर्मुलाहरूको लिस्ट भयो। यहाँ हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बीको होल स्क्वायर माइनस 2ab हुँदो रहेछ भनेर यो फर्मुला, यो डेरिभेटिभ फर्म हो। यो जस्तै यो डेरिभेटिभ फर्म कति बेला लगाइन्छ त नि भन्दा स्पेसल केसेसहरूमा मात्रै लगाइन्छ, केही सर्टेन फर्मुला सर्टेन न्युमेरिकलहरू गर्ने बेलामा, जस्तै यस्तो न्युमेरिकल गर्ने बेलामा मात्रै लगाइन्छ। ल सोलुसन, यो फर्मुला एप्लाई गरौँ। सोलुसन here के के गिभन छ, x plus y equals to 5 is given and xy is equals to 3 is given, यो पनि गिभन हो। Then value find out गर्नु छ x square plus y square को। A square plus b square यस्तो भयो, a square plus b square हो भने ए प्लस बीको होल स्क्वायर यो भनेको के हो, ए प्लस बीको होल स्क्वायर एक्स प्लस वाइको होल स्क्वायर अनि माइनस 2ab minus 2a अनि बी।
ए भनेको एक्स, बी भनेको y। So this is equals to x plus y भनेको भ्यालु दिएको छ 5, यति ठाउँमा 5 लेख्न पाइयो, अनि 5 को स्क्वायर अनि माइनस अनि 2 यहीँ छ, अनि एक्स वाईको भ्यालु त क्वेसनले दिएको छ यहाँ 3 into 3। So this is equals to 5 को स्क्वायर भनेको 25 माइनस 6, यो भनेको 19। भनेपछि एक्स स्क्वायर प्लस वाई स्क्वायरको भ्यालु 19 आयो। This is the answer. भनेपछि फर्मुला जानियो भने एकदमै सजिलो हुँदो रहेछ। यसरी हामी गर्न सक्छौँ। 14 को सी हेर्नुहोस्, सेम हो गर्ने तरिका, खालि यहाँ अपनमा दिएको मात्रै छ। X plus 1 upon x equals to 3, find the value of x square plus 1 upon x square. म यसलाई दुइटै मेथडबाट गर्छु, ल हेर्नुहोस्। सोलुसन के गिभन दिएको छ यहाँ, x plus 1 upon x equals to 3 दिएको छ, अरू केही पनि छैन। भनेपछि यसैलाई स्क्वायरिङ गर्नुहोस्, Squaring it on both sides, दुइटै साइडमा स्क्वायरिङ गरिदियो भने हामी के पाउँछौँ, यसको स्क्वायरिङ भनेपछि एक्स प्लस 1 अपन एक्सको स्क्वायर अनि is equals to 3 को स्क्वायर। यो भनेको फर्मुला खोल्नुहोस्, ए प्लस बीको होल स्क्वायर, ए भनेको एक्स हो, बी भनेको 1 अपन एक्स हो, ए स्क्वायर प्लस 2 ए भनेको एक्स, बी भनेको 1 अपन एक्स, अनि प्लस बीको स्क्वायर भनेको 1 अपन एक्सको स्क्वायर, अनि is equals to 3 को स्क्वायर भनेको 9। यो भनेको कति भयो, एक्स स्क्वायर प्लस यो न्युमिनेटरको एक्स डिनोमिनेटरको एक्स कट भयो, 2 इन्टु 1 2 भयो, अनि प्लस 1 को स्क्वायर 1 हो, x square x square is equals to 9। यसलाई र यसलाई सँगै राखौँ, 2लाई उता पठाइदिउँ, भनेपछि x square plus 1 upon x square is equals to 9, यो 2 यता आउँदा माइनस 2, भनेपछि के भयो, x square plus 1 upon x square equals to 9 minus 2 भनेको 7। हामीले निकाल्ने भ्यालु नै यसकै हो, x square plus 1 upon x स्क्वायरको हो। भनेपछि this is the answer. Therefore x square plus 1 upon x square equals to 7 answer. अब यसको अल्टरनेटिभ मेथड भनेको फर्मुला लगाएर गर्ने, अहिले गरे जस्तै, ठिक छ। ल फर्मुला लगाएर गरौँ त यसलाई। यहाँनिर क्वेसन नम्बर 14 सीको अल्टरनेटिभ मेथड है। त्यो गर्नुभन्दा अगाडि हामीलाई के थाहा हुन पर्यो, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला थाहा हुन पर्यो डेरिभेटिभ फर्ममा। ए प्लस बीको होल स्क्वायर माइनस 2ab, यो हो हामीलाई थाहा भएको, we know. Solution क्वेसनले दिएको कुरा लेख्नुहोस्। Here x plus 1 upon एक्सको भ्यालु 3 दिएको छ, निकाल्नुपर्ने कुरा x square plus 1 upon एक्सको होल स्क्वायरको भ्यालु निकाल्ने हो। Then x square plus 1 upon x स्क्वायरको value निकाल्ने हो। यो भनेको के हुन्छ, यसलाई a square plus b square फर्ममा चेन्ज, यो 1 अपन एक्स स्क्वायर भनेको बी स्क्वायर होइन, यसलाई होल पावर 2मा चेन्ज गर्नुपर्छ। त्यसको लागि यसलाई यस्तै लेख्नु पऱ्यो, 1 भनेको 1 को स्क्वायर हो अनि एक्स स्क्वायर, 1लाई 1 को स्क्वायर लेख्न पाइन्छ, 1लाई त पावर जति दिए पनि भयो। भनेपछि यो पावर 2 पावर 2 भएपछि यसलाई एउटै होल ब्राकेटमा लेख्न पाइयो 1 अपन एक्सलाई। भनेपछि बल्ल अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्म भयो, ए भनेको एक्स, बी भनेको 1 अपन एक्स। भनेपछि a square plus b square भनेपछि यो फर्मुला लाउन पाइयो, ए प्लस बीको whole square minus 2ab, a plus बीको होल स्क्वायर अनि माइनस 2 ए भनेको एक्स, बी भनेको 1 upon x. So this is equals to x plus 1 upon एक्सको value क्वेसनले हामीलाई 3 दिएको छ, 3 को स्क्वायर भयो माइनस एक्स एक्स कट भयो, 2 into 1 2, this is equals to 3 को स्क्वायर 9 माइनस 2 भनेपछि 7। This is the answer. भनेपछि x square plus 1 upon x square भनेको 7 आयो। So therefore x square plus 1 upon x square is equals to 7। This is the answer. 14 को यसरी गर्ने।